Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
तीन सातादेखि मन्त्री परिषद पुनर्गठनको चर्चा चले पनि त्यसमा अझै विलम्ब हुने संकेत देखिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार बसेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकपछि प्रवक्ता नारायण काजी श्रेष्ठले मन्त्री परिषद पुनर्गठनबारे कुनै छलफल नभएकाले त्यसमा केही विलम्ब हुने संकेत गरेका छन्। आजको बैठकमा त्यसबारेमा कुनै छलफल भएन र प्रधानमन्त्रीले पनि कुनै जानकारी गराउनु भएन। बैठकपछि प्रवक्ता श्रेष्ठले सञ्चारकर्मीहरूसँग भने, यसअघिको सचिवालय बैठकमा भएको सैद्धान्तिक र नीतिगत छलफलका आधारमा दुई अध्यक्षले गृहकार्य गरिरहनु भएको हुन सक्छ। त्यस आधारमा अझै पनि प्रस्ताव ल्याउने वा निर्णय गर्ने स्थिति नभएको भनेर बुझ्नु उपयुक्त हुन्छ। सचिवालय बैठकले डाक्टर गोविन्द केसीलाई अनसन तोड्न आग्रह गरेको छ। उनीसँग सरकारले गरेको सम्झौता मूलभूत रूपमा कार्यान्वयन भइसकेको र कतिपय कार्यान्वयनका क्रममा अगाडि बढिसकेकाले कोरोना संक्रमणको जटिल स्थितिलाई मध्यनजर गर्दै अन्य विषयमा पछि छलफल गर्ने गरी बैठकले अनसन तोड्न आग्रह गरेको छ। प्रधानमन्त्रीले अनसन अन्त्यका लागि सरकारले डाक्टर गोविन्द केसीलाई अनुरोध गरेको बैठकमा जानकारी गराउनुभयो। केसीले चिकित्सा शिक्षा सुधारको क्षेत्रमा जुन जुन विषय र मुद्दाहरू उठाउनुभयो त्यसलाई पूरा गर्ने गरी सरकारले सम्झौता गर्यो र सम्झौता कार्यान्वयन अगाडि बढायो। मूलत मस्यौदा कार्यान्वयन भइसकेको छ। कतिपय विषयहरू कार्यान्वयनको प्रक्रियामा क्रममा अगाडि बढिरहेको छ। बैठकपछि प्रवक्ता नारायण काजी श्रेष्ठले भने, त्यसैले अहिले कोरोनाले देशलाई अप्ठ्यारो पारिरहेको बेला नियन्त्रण, रोकथाम र यसले पारेको बहुआयामिक असर न्यूनीकरणमा केन्द्रित हुनुपर्ने भएकाले पहिलेका सम्झौता कार्यान्वयन भइसकेको पृष्ठभूमिमा अन्य विषयमा पछाडि छलफल गर्ने गरी बैठकले अनसन अन्त्यका लागि आग्रह गरेको छ। श्रेष्ठले सबै विषयमा एकसरो छलफल भएको बताउँदै दुई अध्यक्षको गृह कार्यपछि पुनः अर्को बैठक बस्ने जानकारी दिएका छन्। डाक्टर गोविन्द केसीको अनसन तोडाउन नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता द्वय झलनाथ खनाल, माधव कुमार नेपाल, प्रवक्ता नारायण काजी श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गरेका छन्। डाक्टर केसीका कारण केपी ओली सरकार र नेपाल कम्युनिस्ट पार्टी नेकपा बदनाम भएका कारण तत्कालै डाक्टर गोविन्द केसीको अनसन तोड्न आग्रह गरेका हुन्। तत्काल डाक्टर केसीको अनसन नतोडे भोलिका दिनमा नेपाल कम्युनिस्ट पार्टी नेकपाले ठूलो क्षति बेहोर्नु पर्ने र नेपाली जनमानस सर्वसाधारणहरू डाक्टर केसीकै कारणले नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रति वितृष्णा पैदा हुने गरी अगाडि बढ्न सक्ने भएका कारण तत्काल डाक्टर गोविन्द केसीको अनसन तोडाउन केपी ओली सरकारलाई प्रचण्डले निर्देशन दिएका हुन्। प्रचण्डले डाक्टर केसीको अनसन कुनै हालतमा पनि छिटोभन्दा छिटो तोडाउनु पर्ने अडानमा रहेका छन् भने माधव कुमार नेपाल, झलनाथ खनाल, प्रवक्ता नारायण काजी श्रेष्ठले पनि त्यसमा सहमति जनाएका छन्। डाक्टर गोविन्द केसीका मागहरू सम्बोधन गर्नको लागि सरकार चुक्न नहुने उनीहरूको अडान छ, जसका कारण नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्री परिषद पुनर्गठन सम्बन्धी छलफलको एजेन्डा तय भए पनि डाक्टर गोविन्द केसीको अनसनले प्रवेश पाएको हो। डाक्टर गोविन्द केसीको अनसनप्रति केपी ओली सरकार कानमा तेल हालेर बसेको सर्वसाधारणहरूले आरोप लगाइरहेको बेलामा नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष प्रचण्डले केपी शर्मा ओलीको सरकारलाई आदेश दिएका हुन्। उनले तत्काल केपी ओली सरकारले डाक्टर केसीको अनसन तोडाउन कुनै पनि हालतमा जुनसुकै सम्झौता पनि गर्नुपर्ने जिकिर गरेका छन्। डाक्टर केसीसँग गरेका सम्झौताहरू कार्यान्वयन र कार्यान्वयन गर्न बाँकी रहेका कामहरूलाई पनि कार्यान्वयन गर्ने गरी सम्झौता गरी पुनः उनको चाहिँ अनसन तोडाउनको लागि केपी ओली सरकारलाई तयारी गर्नको लागि प्रचण्डले आदेश दिएको नेपाल कम्युनिस्ट पार्टी नेकपा स्रोतले जनाएको छ।